Okay, let's talk about Katha. ए, नेपाली फिल्म हो कि होइन यो? खासमा कता हो, पेपरमा कताको फिल्म हो यो?
खै थाहा छैन, नेपाली त अब यहाँ देखाएको हिसाबमा चाहिँ नेपाली नै भनेर देखा जस्तो लाग्छ मलाई। हलहरूमा देखाउँदाखेरि लगभग खै मैले हेरेको 3-4 वर्ष अगाडि होला, कुमारी हलमा एउटा मात्र सो जस्तो खालको थियो, खासै त्यस्तो धेरै मान्छे पनि थिएन। अनि अहिले अब अपलोड हुँदाखेरि चाहिँ अब सिक्किम ट्युब भनेर चाहिँ भएर रहेछ होइन, भनेको यहाँको डिस्ट्रिब्युटर पक्कै होइन होला, त्यो भएर चाहिँ उतै नै होला, किनकि अब प्रायः उहाँको आफ्नो टेरिटोरी पनि उतैको भएर त्यहीँको टिम त्यहीँको प्रोसेसबाटै गर्नुभयो होला।
यो भनेपछि उतै रेजिस्टर्ड भएको फिल्म हो त्यो।
त्यो एक्ज्याक्टली त्यो चाहिँ थाहा छैन मलाई होइन।
त्यसो भए त के अरे उतैको स्टोरी भयो, सबै उतैको क्यारेक्टर भयो, जस्तो जस्ट नेपाली भाषाको इन्डियन फिल्म जस्तो भयो नि त्यो किसिमको, जस्तो पेपरमा चाहिँ
टेक्निकली भन्दाखेरि
पेपरमा त्यो
टेक्निकली चाहिँ त्यही नै भयो होइन।
I guess.
जुन जुन ठाउँहरू जसरी अब नेपाली कल्चरहरूबाट चाहिँ त्यो लिन चाहिँ खोजेको छ होइन, त्यो क्लोजर टु नेपालिज कन्टेक्स्ट चाहिँ छ जस्तो लाग्छ। बट अब त्यो एब्सोल्युटली पेपरमै भन्दाखेरि चाहिँ त्यो अब फरेन फिल्म पर्छ कि नेपाली फिल्म चाहिँ not sure.
जस्तो प्रशान्त रसाइली चाहिँ मैले एडमायर गर्ने मेकरहरू मध्येमा पर्छ एकदमै, जसले चाहिँ नेपाली भाषाको फिल्महरू बनाउँछ होइन। जस्तो तपाईँहरूलाई चाहिँ टेक चाहिँ के छ प्रशान्त रसाइलीलाई लिएर?
अघि स्टार्टमा जुन हामीले जिस्क्यौँ होइन, ठ्याक्कै त्यसको अपोजिट प्रशान्त रसाइली चाहिँ मलाई आचार्य हेर्नासाथ एउटा त्यो नयाँ वेभ जस्तो चाहिँ फिल भएको थियो कि मलाई। फ्लड फिल्म नै थियो होला अलिकति, अब जुन हिसाबले हेर्दाखेरि त्यो एब्सोल्युटली एकदम जेम भन्ने त छैन, यसमा पनि छैन। अहिले हामी आउँछौँ, यसमा आउँछौँ नि हामी डिस्कस गर्दाखेरि, भनेको त्यो पर्फेक्ट ए खतरा भन्ने हुन्छ नि जुन, त्यस्तो त लाग्यो होइन।
फ्लड कुन सेन्समा भन्नु?
बट then जस डिरेक्टरको भोइस चाहिँ केही कुराले पनि डाइल्युटेड भएको छैन वा एब्सोल्युटली आफूलाई जे बनाउन खोजेको छ नि उसले त्यही कुरा बाहिर निकालिरहेछ जस्तो चाहिँ मलाई फिल हुन्छ क्या। प्रायः मैले हेरेको दुईवटा चाहिँ अब एकदम याद छ, पछिको चाहिँ हेरिनँ मैले, सोल सिस्टर कि के भन्ने चाहिँ।
मैले पनि अरू त हेरेको छैन, अरू हेरेछ प्रशान्त रसाइलीले?
No, Katha was, I think Katha is my first film.
छैन, मैले त कथा मात्रै हो हेरेँ।
Prashant रसाइलीले पनि जस्तो के अरे म्युजिक चाहिँ अझ फर्स्ट लभ हो भन्ने जस्तो कुरा गरेको थियो प्रशान्त रसाइलीले उसको।
Okay.
अनि त्यो हिसाबले चाहिँ जस्तो म्युजिकले चाहिँ एकदम ठुलो पार्ट प्ले गर्दो रहेछ क्या प्रशान्त रसाइलीको फिल्ममा। मेरो लागि पनि कथाको चाहिँ स्ट्रङ्गेस्ट पोइन्ट पनि म्युजिक थियो कि,
ओके, त फेरि मलाई चाहिँ भन्ने हो भने म्युजिकले खासै ऊ गरेन, मलाई इफेक्ट गरेन। सबकन्सियसली केही न केही भइरहेको थियो होला दिमागमा, तर I don't think मलाई मुभी त्यो भ्युइङ एक्सपिरियन्समा म्युजिकले गर्दाखेरि इन्हान्स चाहिँ केही पनि भएन मलाई त।
जस्तो त्यो नोटिस भएन भने जस्तो
नोटिस नहुनु पनि एउटा खासमा स्ट्रेन्थ हो खासमा, मेबी it did त्यही गरेको थियो होला।
स्ट्रेन्थ हो म्युजिकको।
तर तपाईँले भन्नुभएको जस्तो जब त्यो एकदमै मुभी हेरिसकेपछि अब त्यो यो म्युजिकले चाहिँ मलाई यो बिट दियो अथवा यो मुभीमा यो म्युजिकले यो मोमेन्टमा चाहिँ त्यो एक प्रकारको भाइब दियो अथवा फिल दियो भने चाहिँ मलाई त्यस्तो केही पनि आएन। त्यो चाहिँ टु बी अनेस्ट मलाई त लास्टमा जुन त्यो गीत आउँछ नि, एकदम आउट अफ प्लेस लाग्थ्यो मेरो लागि चाहिँ, because both of the characters are characters of no words होइन, भेरी लेस वर्ड्स। एउटा त बोल्दै बोल्दैन, अर्को एकदम कम बोल्छ। अनि एकैचोटि त्यो गीत जुन वर्ड्सबाट गीत आउँदाखेरि चाहिँ मलाई झन् आउट अफ प्लेस लाग्यो क्या त्यसले चाहिँ मलाई चाहिँ।
जस्तो यसमा चाहिँ मलाई त्यही कुराले पनि ड्राइभ गर्यो कि जस्तो लाग्छ क्या। जस्तो प्लट हेर्दाखेरि अब डायलगहरू एकदम कम छ नि त फिल्ममा, अनि एकदम धेरै चाहिँ अब आइदर आइसोलेसनमा अर अब दुईजना भेट भए पनि जुन प्रोटागोनिस्टहरू हुनुहुन्छ त्यो ओरेसन धेरै नहुने भएर त्यो आफै छैन। अनि त्यो धेरै मोमेन्टहरू चाहिँ पन्डर गर्ने वा फिल गर्ने वा त्यो एउटा लस्ट लभलाई सम्झिने त्यस्तो खालको कुराहरू छ नि त।
पर्सनल मोमेन्ट्सहरू धेरै छ।
त्यो मोमेन्ट्सहरू धेरै भएको कारणले चाहिँ त्यत्तिकै राख्दाखेरि त त्यो एकदम भोइड जस्तो देखिन सक्छ नि त। अब अरू मुभीमा त्यस्तो कम हुनसक्छ, त्यो भएर त्यही ठाउँमा म्युजिक राखिदियो भने चाहिँ वेल प्लेस जस्तो हुनसक्छ। अब यसमा चाहिँ एकदमै धेरै छ क्या त्यस्तो मोमेन्टहरू चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अटोमेटिकली त्यो म्युजिकले पनि ड्राइभ गरेको होला वा म्युजिक चाहिँ नेसेसिटी छ भन्ने कुरा चाहिँ रियलाइज हुँदै गयो होला क्या। त्यो भएर डिमान्ड पनि गरेको चाहिँ जस्तो लाग्यो क्या मलाई, त्यो भोइडलाई चाहिँ फिलअप गर्न क्या।
हो, त्यो एक्ज्याक्टली त्यो जुन त्यो लास्टको गीत आउनु अगाडि एउटा सानो मोन्टाज जस्तो आउँछ नि, I think Saugat मल्लको क्यारेक्टरले पनि सोचिरहेको हुन्छ के अरे, उनीहरू खेलिरहेको त्यो आँखा बन्द गरेर, त्यो फेरि त्यो मोमेन्ट चाहिँ फेरि मलाई मन परेको थियो, because त्यो म्युजिकले ड्राइभ गरेको थियो र उनीहरूको इमोसन्स खुलिरहेको थियो कि त्यतिखेर चाहिँ मलाई चाहिँ त्यसले चाहिँ ग्रास्प गरेको थियो। तर त्यही कुरा फेरि लास्टमा आउँदाखेरि, त्यो लास्टको गीत आउँदाखेरि चाहिँ I don't feel त्यो मलाई मिट भएन क्या मेरो चाहिँ भ्युइङ एक्सपिरियन्स चाहिँ।
जस्तो म्युजिककै मामलामा जस्तो अस्ति कुरा भएको थियो नि, मलाई पनि त्यो हेर्ने बेला फिल भएको थियो कि जस्तो बर्फी फिल्म थियो नि जुन, त्योसँग धेरै त्यो थिमेटिक
धेरै मिल्छ।
अस्ति सिजूसँग पनि कुरा गर्दा नि त्यही भयो, त्यो
त्यो एक दुई तिनवटा इन्स्ट्रुमेन्टहरू अझै हुन्छ नि एकदमै
फमिलियर छ।
त्यो के कारणले गर्दा मिले जस्तो फिल भयो क्या हामीलाई, जस्तो कि
एक्ज्याक्टली त्यो
के म्युजिक मात्रले हो कि त्यो भएर कि मलाई त लागेन होइन, मलाई त आएन खासै बर्फीको रेफरेन्स कुनै उसमा पनि। जस्तो तपाईँहरूलाई म्युजिक मात्र हो कि अब त्यो अलिकति म्युट क्यारेक्टरहरू भएको कारणले?
म्युजिक मात्रै मलाई ए होइन, मलाई चाहिँ भिजुअल्सले होइन,
ए ओके,
मलाई चाहिँ भिजुअल्सले पनि हल्का
भिजुअल्सले
त्यही त
गरे हो मलाई चाहिँ।
हामी दुईजनालाई गरेछ कि भिजुअल्सले चाहिँ बिचमा एक दुईवटा सिनमा चाहिँ त्यस्तो लागेको थियो मलाई पनि।
भिजुअल्सले गरे हो।
अब आयुषलाई पनि त्यही कुरा भन्थ्यो, आयुषले मलाई। अनि त्यो पोर्सनमा पनि खासमा त्यो म्युजिकको पनि त्यो सिमिलर सेट अफ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू युज भएको जस्तो फिल भएको थियो कि त्यो बेला। अनि त्यसले गर्दाखेरि चाहिँ अझै बढी त्यस्तो रिलेट गर्न सकिरहेको थिएँ मैले बर्फीसँग।
सायद त्यसले गरेर चाहिँ होला। जस्तो बच्चनलाई त्यस्तो केही मिले जस्तो लाग्यो बर्फीसँग?
मैले मिलाए जस्तो लागेन मलाई प्लेसेस होइन, बट तर हो गीत र गीत चाहिँ आउट अफ प्लेस जस्तो लाग्थ्यो, तर ब्याकग्राउन्ड स्कोर जुन चाहिँ दिइरहेको थियो नि ओभर the film, त्यसले चाहिँ मलाई फिल चाहिँ गराइरहेको थियो।
लागेन मलाई त।
तर म्युजिक लास्टमा त्यो बकाइदा गीतै बजाएर चाहिँ यो के भयो भन्ने जस्तो भएको थियो मलाई।
एज इन अब मलाई फेरि लास्टको मोमेन्ट ठिकै लाग्यो कि जुन आफ्टर लाइफमा उनीहरू बोल्छन् नि, त्यो फेरि मलाई मन पऱ्यो कि
बोल्छन् त्यो चाहिँ एकदम राम्रो।
ओके,
अलिक चिजी थियो ऊ थियो, तर it fit perfectly well के त्यतिखेर। त्यो गीत नभएको भए मलाई अझ इम्प्याक्टफुल हुन्थ्यो जस्तो लाग्छ कि त्यो पार्ट चाहिँ लास्टको चाहिँ कि त्यो गीत आउने बित्तिकै, गीत आउँदाखेरि नै त्यो एक हिसाबले ब्रेक भइसकेको थियो कि त्यो एउटा फसाड चाहिँ मेरो लागि।
जस्तो मैले फर्स्टमा म्युजिकको कुरा उठाउनुको कारण चाहिँ जस्तो फिल्मको थिम जे छ नि त्यो अब लिड क्यारेक्टरहरू म्युट छन्, त्यो छन्, धेरै बोल्दैनन् भनेर होइन, it's all about moment र फिलको बारेमा जस्तो। अनि त्यो हिसाबले चाहिँ music is a huge part of the script जस्तो भयो नि त होइन।
ओके।
त्यही भएर फर्स्टमै मैले चाहिँ स्टोरी टेलिङको कुरा फिल्मको उठाउन खोज्दाखेरि चाहिँ
इन टर्म्स अब यसमा कुरा गर्दाखेरि चाहिँ सायद डिरेक्टरले यो जब जसरी तपाईँले म्युजिक जोड्नुभयो नि, अब उसलाई चाहिँ त्यो म्युजिकमा चाहिँ उसको म्युजिकमा पनि साइलेन्स पनि एकदम इम्पोर्टेन्ट थियो होला कि, जुन हिसाबले क्यारेक्टरको बिचको साइलेन्स छ नि वा हेल्पलेसनेस छ भनौँ न, त्यो पनि एउटा म्युजिकको पार्ट थियो होला क्या त्यो सोच्दाखेरि, किनकि त्यो भएर अब धेरै कुराहरू छ जस्तो लाग्छ मलाई अलिकति सोच्ने हो भने लेयरमा, जस्तो कथा राख्नु र दुईजना बोल्न नसक्ने मान्छेहरूले चाहिँ कथा भने जस्तो वा उनीहरूको कथालाई त्यो छ जस्तो लाग्छ क्या मेटा टेक्स्टहरू।
त्यो टेक्स्ट छ, त्यो मेटा टेक्स्ट छ त्यो।
अनि त्यो भएको कारणले म्युजिक चाहिँ त्यही भएर क्या, त्यो पछाडिको म्युजिक चाहिँ छ, अगाडि त म्युजिक आउँदैन नि त बोल्दाखेरि भने जस्तो क्या, त्यो पनि आयो होला एउटा म्युजिक चाहिँ।
ओके।
सबभन्दा राम्रो कुरा चाहिँ जस्तो अब नेपाली फिल्म नै भनौँ न होइन, यो अब नेपाली फिल्महरू हेर्दाखेरि जुन अस्ति एकचोटि हाम्रो पोडकास्टमा कुरा भएको थियो नि, के अरे यो क्राफ्ट रिलेटेड कुराले नै बदर गर्छ, त्यही भएर त्यसलाई पास गरेर सरपास गरेर चाहिँ अरू कुराहरू गर्नेलाई त्यो ठाउँै हुँदैन भन्ने जस्तो कुरा गरेको थियो नि। त्यो चाहिँ यसमा चाहिँ त्यो चिज चाहिँ त्यसले बार चाहिँ मिट गरेको थियो कि जसरी भए पनि टेन्सनै थिएन, त्यो टेक्निकल चिजहरू एकदम राम्रोसँग साउन्डले आएको थियो होइन, त्यस्तो के फिल भएको थियो?
टु बी अनेस्ट हो यार, साउन्ड मलाई यसमा चित्त बुझेको थियो यार।
साउन्ड डिजाइन
मेबी it's because डायलगहरू कम भएर नि हुनसक्छ होइन, त्यो धेरै ब्याटर धेरै नभएर हुनसक्छ, तर साउन्ड धेरै राम्रो थियो यार यसको।
तर होइन, तर साउन्ड राम्रो खै मलाई खै थाहा छैन अब साउन्ड कहाँबाट हो, यहीँको टिम हो कि बाहिरको टिम हो कि बाहिरको हो
बाहिरको हो सायद साउन्ड
बाहिर के होला, यहाँको होला त गाह्रै छ।
सायद।
पिलाइ हो सायद, समथिङ पिलाइ हो साउन्ड डिजाइनको।
त्यो एउटा त्यो भएको कारणले चाहिँ त्यो थियो। म त डायलगहरूमा पनि एकदम नेचुरली आएको थियो जस्तो मलाई त एकदम मन परेको खास पछि आउला त्यो साउन्डहरू आउँदाखेरि त्यो गाउँको बुढी मान्छेहरूको छ नि त्योहरू कस्तो राम्रोसँग आएको छ क्या त्यहाँ, त्यो कुनै फोर्स पनि छैन वा त्यो क्यामेरा साइनेस पनि छैन, साउन्ड पनि त्यही जस्तो लाइन्सहरू छ होइन, त्योसँगै आएको छ क्या।
त्यो च्याटरहरू।
त्यो भएर टेक्निकल्ली त I think राम्रो थियो। अब एउटा लोकेसनले पनि लोकेसनलाई नै अब जस्तो अनुराग कश्यपले भने लोकेसन र कास्टिङ भयो भने 60देखि 80%सम्मको फिल्म कम्प्लिट हुन्छ भने जस्तो लोकेसनै त्यस्तो छ है, तपाईँलाई जहिले पनि डिफ्युज्ड एउटा इन्भाइरोमेन्ट दिइरहेछ, त्यो मिस्टी के भन्ने त्यो कथाको टेक्स्चरले पनि मागे जस्तो, त्यो ग्रिनरी त्यो भएर, तर त्यसलाई पनि क्याप्चर गर्न सक्नु भनेको चाहिँ टेक्निकल्ली पनि एउटा
त्यो मिस्टी टाइपको भइरहन्छ त्यो।
राम्रो कुरा।
राम्रो कुरा हो।
हो, त्यो जस्तो त्यो ठाउँले नै जुन क्यारेक्टरको भूमिका खेलिरहेछ नि त फिल्ममा, अनि त्यो चाहिँ सिनेमाटोग्राफरको पनि एकदम ठुलो अचिभमेन्ट जस्तो लाग्यो मलाई फिल्ममा चाहिँ।
छ छ।
जस्तो मैले एउटा सर्ट याद छ कि जस्तो राति उसले टुकी मात्रै लिएर गएको सर्ट छ नि, अनि त्यो त एकदमै डेयरिङ टाइपको सर्ट हो नि त त्यो त, केही देखिँदैन भन्ने डर हुन्छ। अनि फेरि हाम्रो हलहरूमा पनि प्रोजेक्सन अलिक डार्क भइदिन्छ त्यो चिजहरू होइन, अनि त्यस्तोमा त झन् देखिँदैन भन्ने डर हुन्छ। अनि त्यतिकोमा चाहिँ जाउँ भनेर डिरेक्टर उसले जसरी त्यो लियो नि रिस्क त्यस्तो सर्टहरू मलाई खतरा लागेको त्यो चाहिँ त्यस्तो
तर फेरि मलाई चाहिँ एकदमै हाफ गयो कि त्यो मेरो चाहिँ भ्यू चाहिँ त्यसमा पोजिटिभ पनि लागेको छ, नेगेटिभ पनि लाग्छ क्या मलाई त्यो कुराहरूमा चाहिँ।
त्यही सर्ट लिएर कि
त्यो सर्ट चाहिँ मलाई मन परेको हो। तर अरू कुनै कतिवटा सर्टहरू के छ भने क्लोजअप सर्टहरू पनि छ, त्यो इन्सर्टहरू जस्तो नै आउँछ, पिच ब्ल्याकमै खिचाएको छ कि। अनि मलाई हेर्दा त मेरो पनि ल्यापटपको स्क्रिन अझ कन्ट्रास्ट हाई छ, केही देखिनँ कि मैले, त्यो के देखाउनु खोजेको नै बुझिनँ कि त्यो कुरा त्यहाँ।
होइन त्यो गाह्रो।
त्योभन्दा चाहिँ फेरि त्यो चाहिँ अलिकति विकनेस हो कि जस्तो पनि लाग्यो मलाई एक हिसाबले।
अलिकति नेचुरल लाइटको सोर्स
अलिकति नेचुरल लाइट युज गरेको भए एटलिस्ट कि जे देखाउनु खोज्यो त्यो अब्जेक्ट त भिजिबल हुनु पऱ्यो नि त।
कम भएको थियो नि त।
जस्तो तपाईँले भनेको किसिमले त टुकी लिएर जानु त बुझिन्छ नि त, मान्छे एक one point to another point गइरहेछ भन्ने त्यो एउटा सोर्स अफ लाइटले बुझिन्छ नि त, that works. अब अँध्यारो कोठामा केही न केही देखाउनु छ भने त पिच ब्ल्याक देखाएपछि त के बुझ्दै बुझिँदैन नि अडियन्सले के देखाएको भनेर।
सो अलिकति केही छ जस्तो यसमा केही अझ कम्प्लिटली साउन्ड छैन भनौँ न, त्यो के अरे सिनेमाटोग्राफी त्यस्तो खालको फिल भयो,
हल्का त्यस्तो सिनहरूमा चाहिँ हल्का भयो क्या मलाई कुनै कुनै सर्टमा, तर मेजोरिटी चाहिँ मलाई फेरि एकदम मन पऱ्यो मलाई।
कुनै सर्टमा गयो होला, तर मलाई चाहिँ त्यो सेन्स चाहिँ समात्या छ नि, जस्तो त्यो हातहरूको मेटाफोरवाला सिनमा पनि त्यो सनरेहरू युज गर्नु अँध्यारोमा
सनरेजहरू युज गरेको
त्यो भयङ्कर राम्रो थियो।
त्यो धेरै कुराहरू चाहिँ त्यो सेन्स एकदम लागेको छ भन्ने चाहिँ छ क्या।
छ किनभने यही सिनेमाटोग्राफी मैले नोटिस गरेको चाहिँ कलरसँग पनि एकदम मजाले खेलाएको छ क्या। हामीले सिक्किमको जुन त्यो इन्भाइरोमेन्ट हेऱ्यौँ भने एकदमै ब्ल्यान्ड छ, अघि नै डिफ्युज छ, सबै कुरा ग्रे एरियामा छ। अनि तर if you notice क्यारेक्टरहरूको लुगाहरू यस्तो एकदमै भाइब्रेन्ट छ क्या खासमा।
त्यो चाहिँ मैले नोटिस गरेको थिएँ।
केटीको जुन उसले लुगाहरू लाउँछ त्यो पुरै ब्लुइसहरू, केटीको मोटिभेसनहरू र उसको जुन एसपिरेसनहरू छ त्योसँग सबै मिट हुन्छ क्या क्यारेक्टरको। सौगात मल्लको हल्का न्युट्रल हुन्छ ऊ, before he knows that she has died, उसको सबै न्युट्रल हुन्छ कि ग्रेस खालको लुगाहरू लगाएर हुन्छ।
ग्रेस एउटै स्वेटर हुन्छ जस्तो।
केटीको हेऱ्यो भने सबै ब्लू रेड भनेको चाहिँ के हो, ब्लू भनेको लोनलिनेस हो हल्का हल्का, रेड भनेको सी लभ यताउता अफेक्सनको ऊहरू इन्टर हुन्छ। But when she dies Saugat Malla character ऊ एउटा त्यो ऊ ओढेर बसिरहन्छ, ओर्नी ओढेर बसिरहन्छ, छिरपिरे सबै रातो रङहरू त्यो भएको गरेर आउँछ, फुलहरू टिपिरहन्छ, सबै येल्लो काइन्ड अफ लाइक अब कोही हिसाबले फ्यामिलीसँग ऊ पनि गर्छ, इन्टरसेक्ट पनि गर्छ। सो लाइक त्यो कुराहरू चाहिँ मलाई एकदम मन परेको थियो कि। सो लाइक त्यो सिनेमाटोग्राफीको पोइन्ट अफ भ्यू चाहिँ एकदम मजाले चाहिँ उ चाहिँ गरिरहेको छ, एक्सप्लोर चाहिँ गरिरहेको छ त्यसमा।
त्यस्तो नोटेबल के थियो र भिजुअली तेरो लागि?
भिजुअली मेरो लागि भन्नाले
त्यो सिनेमाटोग्राफी वाइज जस्तो भिजुअली नोटेबल चिजहरू के हुन्छ नि, यो चिज मैले नोटिस गरेँ भने जस्तो मलाई टुकीको चिज भयो नि।
जस्तो मलाई कलर
I think मेरो लागि पनि त्यही होला। मैले त्यो टुकीको कुरा चाहिँ मैले नोटिस भएको कुरा चाहिँ एकदम राम्रो लागेको कुरा चाहिँ त्यो। अरू भन्दाखेरि त त्यस्तो नोटिस भएको त खासै छैन कि अब मलाई।
त्यो एटमोस्फियर हो, मलाई त एटमोस्फियर चाहिँ मजा, जस्तो त्यो चिसो फिल्म छ नि त, त्यो हेर्दा हेर्दा त्यो चिसो एउटा फिल चाहिँ आउँछ क्या।
त्यो कोल्डनेस चाहिँ आउँछ, त्यो आउँछ।
अनि त्यो सायद त्यो चाहिँ डिरेक्टरको भिजनलाई चाहिँ एकदम राम्रोसँग ट्रान्सलेट गरे जस्तो लाग्यो क्या त्यो कुरा चाहिँ।
जस्ट बाई लुकिङ एट उसको के अरे केटीको क्यारेक्टर नाम कुमारीको मुख मात्रै हेर्दाखेरि पनि त्यो जस्ट त्यो रातो त्यो ऊ मात्रै देख्दा पनि थाहा हुन्छ कि कतिको चिसो छ र त्यो फिल हुन्छ कि क्यारेक्टर हामीले हेर्दाखेरि नै क्या।
कुमारी। जस्तो अब मैले यसमा अब एनालोजी ड्र गरिहालेँ, जस्तो सपोज त्यस्तै त्यस्तै गाउँको अलि अप्पर साइड हिल एरियामा अब कबड्डीहरू यताउति पनि खिचेको देखिन्छ नि होइन, त्यसमा चाहिँ त्यो फिल आउँदैन क्या मलाई। त्यसमा चाहिँ सायद धेरै कुराहरूले डाइल्युटेड गराइदिन्छ होला है त्यो खिच्ने स्टाइलमा, त्यो नेचरमै के छ, अब यो त त्यो ठाउँमा गएको छ, त्यो त ट्रेजर हो नि त, त्यसलाई कसरी क्याप्चर गर्ने भन्ने कुरा हो नि त।
टोटली डाइसेक्ट भइदिन्छ त्यो कुरा।
अनि मलाई किन किन त्यो लोकेसन नै एउटा प्राइम क्यारेक्टरको रूपमा इस्टाब्लिस गरिदिएको छ क्या डिरेक्टरले
हो, त्यो यसमा र त्यो ददियामा त्यो एकदमै आएको छ।
एकदमै क्या। त्यो लोकेसनलाई नै क्यारेक्टर बनाइदिएपछि त्यो ठाउँसँग, जस्तो एउटा ठाउँमा छ नि मलाई यो ठाउँ मनपर्छ भनेर उसले साइन ल्याङ्ग्वेजबाट पनि बुझाउँछ नि, त्यो किन किन त्यो ठाउँको एसेन्स क्या। अनि माथि जाने चौरीलाई लिएर माथि जाने त्यो कल्चर, त्यो ठाउँलाई क्या अब एकदम त्यही नै छ
जस्तो उनीहरूको लागि वर्ल्डै त्यही जस्तो छ भनेको छ नि। अनि आफ्टर लाइफमा पनि सम्झिँदाखेरि पनि तिनीहरूले अर्को कुनै ठाउँमा सम्झेन नि त, त्यही ठाउँमा सम्झ्यो नदीको किनारमै।
सम्झिँदैन, त्यही ठाउँमा सम्झिन्छ, सो त्यहीँ स्टार्ट हुन्छ त्यहीँ एन्ड हुन्छ भने जस्तो।
एक्ज्याक्टली। अनि पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ सौगात मल्ल र उषा रजकको one of the best performances थियो क्या।
होला मलाई सौगात मल्ल भन्दा होइन, अब सौगात मल्लको त देखिरह पनि होला पहिला कागबेनीमा यताउति होइन, एक लेभलको देखेर मलाई अब उषा रजकमा चाहिँ त्यो एप्रिहेन्सन चाहिँ थियो क्या, जस्तो अब आइ हो र के हो भन्ने थियो। तर यो फिल्म हेरेपछि चाहिँ डेड स्योर कि खत्रै नै गरेको थियो। अझ हामीले हेरेको सोमा त she was there के, अनि त्यो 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 हेरेपछि हेर्दा अलिकति वाह भन्ने फिल आएको थियो क्या, खत्रै गरेको छ नि।
ए त्यही त, अब उहाँ अहिले के अरे म्यारिड लाइफ त्यही रसियामा कता हुनुहुन्छ भनेर सुनेँ मैले होइन। अब त्यो त्यस्तो राम्रो एक्ट्रेस अहिले कन्टिन्यू गरेको छैन भन्दाखेरि चाहिँ कस्तो कस्तो फिल हुने क्या।
त्यो चाहिँ हुन्छ। अब त्यो अब सायद त्यो अब हार्डसिप हो अब इन्डस्ट्रीको, वा अब हुन त अब पर्सनल चोइस पनि हुन्छ, लाइफ चोइसेस हामीले भन्ने कुरो भएन होइन।
त्यो त
बट एज एन एक्टर अब इनएक्टिभ भएको देख्दाखेरि चाहिँ अब यस्तो जस्तो त्यो दुइटा सिन के, जुन त्यो गाली गर्नेवालै सिन भने नि मैले, त्यो घरमा यस्तो छैन कान्छा, घरमा यस्तो छैन कान्छा मात्र भनिरहेको छ, घरमा रासन छैन, त्यतिखेर त्यो अनुहारमा होल्ड गरेर हुन्छ क्या, त्यो आँखाले बोलिरहेछ क्या, त्यो आँखा यस्तो टिलपिल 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 झ्याप्प समात्ने मोमेन्ट क्या त्यो भनेको क्या।
त्यो शिशिरले भन्दै थियो कि हिजो के अरे शिशिरको उता इलामतिर को को यस्तो लाठी मान्छेहरू देख्दाखेरि चाहिँ ठ्याक्क त्यसको झलक आउँथ्यो भनेर भन्दै थियो कि शिशिरले।
आउँथ्यो आउँथ्यो एकदमै त्यो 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 एट्रिब्युटहरू, त्यो एकदमै ट्रेट्सहरू चाहिँ एकदम मजाले आएको थियो कि। अनि इभन त्यो हुन्छ नि लाठी मात्रै होइन कि प्रेग्नेन्टहरू पनि हुन्छ नि, त्यो को हो बाउ भन्ने पनि थाहा नहुने, अनि त्यस्तो खालके मान्छेहरू पनि देख्ने।
अब त्यो कुरामा डिफेन्ड गर्न पनि नसक्ने।
एक हिसाबको त्यो निरीहपन होइन, त्यो साइलेन्समा त्यो स्ट्रगलहरू, त्यो सब कुराहरू त्यो मैले चाहिँ जे जति उतातिर घरतिर देखेको थिएँ त्यो हिसाबले एकदमै एकदमै बिलिभेबल थियो कि मेरो लागि। त्यही भएर पनि पर्फर्मेन्स अझै बढी मन पऱ्यो कि मलाई।
यो पर्फर्मेन्स राम्रो चाहिँ, जस्तो त्यो साथीको पर्फर्मेन्स पनि खतरा
मोतीराईको।
हो, मैले सिसीलाई त्यही भनेको थिएँ कि मलाई चाहिँ अझ सौगात मल्ल र उसको केमिस्ट्री भन्दा नि साथी र उसको क्यारेक्टर एकदमै ऊ भएको क्या, कनेक्ट भएको क्या म चाहिँ त्यो फ्रेन्डसिप क्या।
थियो होइन भनेको त्यो। ओ त्यो चाहिँ त्यसमा त्यो एउटा फ्रेन्डसिपको डाइमेन्सन हेर्नु न कस्तो खतरा देखाएको छ कि अरू ठाउँमा बाङ्की बुङ झगडा गरिरहेको छ होइन, एकै सेकेन्ड अगाडि घरमा आउँदाखेरि पनि माथि पनि अनि 2 सेकेन्डमा अब त्यो सँगै खाइरहेछ वा के गरिरहेछ, वा कुमारीले पठाएको खानेकुरा त्यसले भेटाउँछ नि लुकेर खाँदाखेरि, त्यो सिन खतरा छ नि त्यसले भनेको।
लुलुकेर खानु एकदम राम्रो थियो, एकदम राम्रो थियो।
त्यो राम्रो छ। लास्टमा सबैले हेला गर्छ त्यसलाई होइन, त्यसले गर्दा मार्यो त्यसलाई भनेर, त्यसपछि पुरै गाउँले नै त्यो कुटिरहेको हुन्छ नि, त्यो बेलामा ऊ खुकुरी लिएर आउने छ
बचाउँछ अनि फेरि गाली गरेर त जा भनेर उ गर्छ होइन, एकदम राम्रो, एकदम राम्रो
त्यो it was very touching.
त्यो एउटा रियालिटीको चाहिँ त्यस्तो हुन्छ।
छ त्यो।
अब त्यो फ्रेन्डसिप भन्ने कुरालाई चाहिँ अलिक डिफ्रेन्ट डाइनामिक्सबाट एक्सप्लेन गरेको छ क्या। त्यो नर्मल त्यहाँ अरू फिल्ममा भएको भए यहीँ टिपिकल त्यो झगडा परेपछि त्यो झगडा अब त्यो फर्केर आउँदैन वा एकैचोटि पछि पुरा म तेरो साथी नै त थिएँ भन्ने जस्तो हिसाबले आउँदा यहाँ छैन क्या, यहाँ त्यही झगडा भइरहेछ उतिखेरै त्यो फेरि उनीहरू सँगै आइसकेका छन् क्या एउटा पोइन्टमा।
त्यो एक्ज्याक्टली। त्यही त, त्यो राइटिङमा एकदम स्मार्ट राइटिङ छ क्या, त्यो फ्रेन्डसिपलाई कसरी एक्सपोजिसन कसरी दिने त त्यो फ्रेन्डसिपलाई भन्ने कुरा फर्स्ट सर्टदेखि नै मजाले बुझिन्छ कि यिनीहरू चाहिँ एकदमै जिग्री नै छन् भनेर चाहिँ बुझिन्छ कि,
हो
त्यो पर्फर्मेन्सको कुरामा चाहिँ अझै हुन्छ नि त्यो एकदमै फ्यु क्यारेक्टर्स भएको भएर पनि अझै बढी इन्हान्स गर्न सक्यो होला जस्तो लाग्छ क्या मलाई, किनकि एकदमै त्यो पर्सनल मोमेन्टमा छिर्न सकेको जस्तो देखिन्छ नि त एकदम मजाले।
डायलगले नै भन्छ कि सबै कुरा।
अनि सिनेमाटोग्राफीहरू पनि त्यसरी नै युज गरेर हुन्छ नि एकदमै क्यारेक्टर्समा अडियन्सहरू एकदमै त्यो हुन्छ नि इन्भेस्टेड छ जस्तो गरेर, अनि त्यसले रिलेटिभिटी पनि अझै बढी भेट्ने क्या।
त्यो ठाउँ पायो।
अनि जुन चाहिँ नेपाली फिल्ममा नर्मली एकदमै चाँडो सिनहरू एउटाबाट अर्कोमा जम्प हुने अनि धेरै सिनहरू त्यस्तो, अनि जुन कुरा यसमा छैन नि त।
हो त्यो स्पेस दिएको छ नि, जस्तो त्यो पर्फर्मेन्समा डुवेल गर्ने स्पेस यस्तो मजाले दिएको छ कि एक्टरको लागि त त्यो भनेको त एकदम गजबको कुरा हो नि। कति रियाक्सनहरू पनि देख्छौँ, कति त्यो थपिएको कुरा देख्छौँ। अरू फिल्ममा त्यस्तो टाइम स्पेस नै दिँदैन नि, कहाँ तपाईँलाई टोलाएर हेर्नलाई वा त्यो एकचोटि कसैले गाली गर्दाको तपाईँको रियाक्सन, त्यो गाली गरेको क्याप्चर गर्ने कि तपाईँको रियाक्सन क्याप्चर गर्ने, यो दुईवटा कुरामै त्यो चोइसेस के बन्ने चोइसेसहरू यहाँ चाहिँ त्यो एक्टरको लागि चाहिँ गजबको स्पेस थियो होला कि यो।
त्यो के अरे एउटा कुरा एड गर्नु मन लाग्यो विथ रेफरेन्स टु अस्ति त्यो के अरे हिजो नवीन सुब्बाले अस्ति भन्नुभएको थियो नि त्यो थिएटर एक्टरहरूले गर्दाखेरि फिल्म लाइनमा चाहिँ फिल्म एक्टिङमा चाहिँ अलिकति थिएट्रिकल एक्टिङ जस्तो आएर चाहिँ बिग्रिरहेछ भन्ने जस्तो कुरा। अनि सायद त्यो हुन्छ नि त्यो एकदमै त्यो एउटा त्यो मलाई लागेको चाहिँ त्यो पर्फर्मर एटिच्युड बोकेर थिएटर आर्टिस्टहरू फिल्ममा जान्छन् जस्तो धेरैजना आर्टिस्टहरू चाहिँ। अनि सौगात मल्लको अरू फिल्ममा हेर्दा पनि त्यो हुन्छ नि त्यो पर्फर्मर एटिच्युड देखिन्छ क्या त्यसमा क्या, अनि जुनले गर्दाखेरि एक्टिङ अलिकति लाउड पनि भइरहेको जस्तो। अनि यसमा चाहिँ हुन्छ नि त्यो इन्टरेक्सन गर्ने पनि कोही पनि छैन वरिपरि, अनि एकदमै इनवर्ड छ नि त पर्फर्मेन्स पुरै, अनि त्यसले गर्दाखेरि कस्तो त्यो
अब त्यो डिरेक्टरकै हात हो नि, जस पोटेन्सियल भएको पर्फर्मरलाई कता च्यानल गराउने भन्ने कुरा चाहिँ त्यो डिरेक्टर नै हो क्या। प्रशान्त रसाइलीको अपरेटिङ वे नै डिफ्रेन्ट भयो होइन, अनि त्यो कारणले क्या।
अनि त्यो भएर हुन्छ नि अहिलेसम्मको वान अफ the होइन मलाई चाहिँ सौगात मल्लको बेस्ट पर्फर्मेन्स नै यही लागेको छ क्या, त्यही भएर अहिलेसम्मको क्या।
मलाई पनि त्यही भयो, मलाई पनि त्यही भयो।
अर्को मैले नोटिस गरेको भनेको चाहिँ टेक्निकल कुरा गर्दाखेरि क्या एक्टिङको, जस्तो फिजिकल के अरे एक्टिङ एकदम राम्रोसँग गरेको छ क्या सौगात मल्लले यसमा क्या। त्यो पछाडिको पोर्सनमा अझ मैले नोटिस गरेँ क्या, त्यो जुन बौलाएर हिँड्छ नि ऊ, अनि बारम्बार उसको त्यो गाडीको ठाउँमा आइरहने हुन्छ ऊ होइन, अनि त्यो बेलामा त्यो बोरा ओढ्या छ होइन, अनि चोइस अफ त्यो पनि त्यस्तै छ फेरि त्यो बुट्टेदार होइन त्यो छ, अनि उसको गेटअप र त्योहरू, अनि फुलको त्यो बिचबाट यसरी क्रस हुने एउटा सर्ट छ क्या, त्यो घिस्रेर घिस्रेर जान्छ नि,
हो, यतिकै पातको छ, टिप्दै जान्छ ऊ, टिप टिप फुल टिपिरहेको हुन्छ, टोपीमा फुल टिप्दै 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 पछाडि लत्याउँदै गएर आउँछ।
अनि त्यो पछाडि त्यो लत्रिँदै गएर आउँछ नि लुगा होइन, अनि it was very त्यो पेन्टिङ एस्क थियो क्या। अनि त्यो चाहिँ त्यो फिजिकल एक्टिङ जुन हाम्रो थिएटरमा भन्छ नि, अनि त्यसको भरपुर युज देखाएको थिएँ कि मैले त्यसमा क्या। तर याद छ कि छैन त्यो के अरे त्यो पछाडि के त्यो
म याद भएन यार, म
लास्ट लास्टतिर हो त्यो गीत बजिरहेको हुन्छ क्या त्यतिखेर।
थाहा भयो मलाई गीत बजेर, तर मैले त्यसो नोटिस चाहिँ गरिनँ।
त्यो नोटिस गरेको थियो।
तर
अनि जस्तो बचन अघि भन्दै थियो नि बाउन्ड स्क्रिप्ट छैन क्या भनेर, अनि बाउन्ड स्क्रिप्ट रहेन रहेछ खासमा, यसमा लेखेको छ क्या त्यो युट्युबको उनीहरूको च्यानलको गीत, त्यो गीतको मुनि लेखेको छ क्या। अनि त्यसले त्यो जस्तो त्यो नोटिस तँलाई के कारणले गर्दा भयो क्या?
मलाई त स्टोरीमा ठाउँ ठाउँमा जकहरू जस्तो देखिरहेको थिएँ मैले खास, त्यस भएर पनि हो कि जस्तो लागिरहेको थियो मलाई। के हो जस्तै सर्टेन मोमेन्टहरू चाहिँ राम्रो लागिरहेको थियो, अझ हुन्छ कि भन्दाखेरि झ्याप्प काटेर अर्को मोमेन्टहरू आउँदाखेरि चाहिँ अनि प्लस त्यो कुमारीकै कथामा पनि कस्तो एकैचोटि के भयो भयो जस्तो लाग्थ्यो मलाई। त्यो बिचमा आएर प्रेग्नेन्ट बनाइदियो उसलाई भने जस्तो भयो कि पहिलेदेखि हो कि त्यो पहिले आइडिया डेभलप नभएको जस्तो लार चाहिँ लाग्थ्यो। स्क्रिप्ट नभइकनै सुट गरेर क्या भनेर।
त्यो हामीलाई पनि हिजो त्यो कुरा
हामीलाई त्यो जुन एउटा टाइम जम्प हुन्छ नि मुभीको बिचतिर, जुन एकदम इनिसियल टाइम जम्प, त्यो चाहिँ मलाई पनि जर्क चाहिँ फिल भएको त्यो चाहिँ। त्यो झ्याप्पै एकचोटि जाँदाखेरि अब सबैजना सुतिरहेको हुन्छ, दारी दारी पुरै भइसकेको थियो, यता केटी प्रेग्नेन्ट हुन्छ, त्यो चाहिँ मलाई नि जर्क चाहिँ फिल भयो।
त्यही त, त्यो 10 महिना टाइम
अँ
9-10 महिनाको टाइममा
भन न, ऊ फर्किँदाखेरि 9-10 महिना बितिसकेको हुन्छ, स्टिल त्यो हुन्छ नि त्यो सर्ट अल अफ सडन त्यो झट्ट हुन्छ नि त्यो इन्टरस्टेलरको बाहिरबाट आउँदाखेरि भित्र बुढो भएको हुन्छ नि, त्यो त्यस्तै लाग्यो कि
अँ
त्यस्तो कसरी ठिक गर्न सकिन्थ्यो होला त्यो, जस्तो अझै एक्स्ट्रा सर्टहरू राखेर?
एक्स्ट्रा सर्ट्सहरू युज गर्न सकिन्थ्यो होला जस्तो लाग्यो त्यो ठाउँमा चाहिँ।
मेबी त्यो प्रेग्नेन्सी कुरा फर्स्टमा इस्टाब्लिस गरेर भए अझ त्यो टाइम जम्पले अझ सेन्स गर्थ्यो कि, किनकि फर्स्टमा त्यो प्रेग्नेन्सी केही कुरा देखाएको थिएन।
फर्स्ट भने कहाँ थियो त्यो?
फर्स्टमा स्टोरी प्रोग्रेसन एकैचोटि लाइक 9 मन्थपछि मात्रै थाहा हुन्छ नि त, आमा कुटेर आउँछ नि, किन कुटेर छ थाहा हुन्छ, ए प्रेग्नेन्सी भएको हुन्छ नि त। अनि त्यो अगाडि अगाडि किन डेभलप भएको थिएन त्यो कुरा जस्तो भएको थियो मलाई।
थाहा मिडवे नै थाहा भइहाल्छ।
त्यो चाहिँ कस्तो फिल भएको थियो भने त्यो कुरा टिभी सो भएको भए त्यो क्लिफ ह्याङ्गर एन्डिङ जस्तो हुन्थ्यो कि त्यो चाहिँ हुन्छ नि, एउटा एपिसोडको एन्डिङमा चाहिँ ठ्याक्क केटी उठ्दाखेरि प्रेग्नेन्ट छ भने त्यो क्लिफ ह्याङ्गर जस्तो हुन्छ नि, नेक्स्ट एपिसोड अथवा नेक्स्ट सिजनमा के हुन्छ भन्ने जस्तो फिल भएको थियो। अनि यहाँ चाहिँ त्यो जम्प एकदमै त्यो जर्की फिल भयो क्या त्यतिखेर चाहिँ झ्याप्प त्यो।
त्यो चाहिँ त्यो हुनसक्छ, किनकि त्यो मोमेन्टसम्मै लान नपर्ने पनि हुनसक्छ, किनकि त्यो बिचमै थाहा भएपछि उसलाई त त्यो सोसियल स्टिगमा आउन थाल्ने त मेबी let's say 4-5 त्यही मन्थबाटै जहाँबाट रिभिल हुन्थ्यो त्यहीँबाट नै उसको स्ट्रगल पनि हुनसक्थ्यो होइन।
अँ एक्ज्याक्टली। अँ
भनेको टाइमलाई पनि त्यति धेरै पनि लान नपर्ने हुनसक्थ्यो। अनि मेबी बिचमा केही अरू कुराहरू वा त्यो फर्स्ट इनिसियल ऊ नै उसलाई कसरी रेस्पोन्ड गर्थ्यो त्यो प्रेग्नेन्सी अघि बच्चाले भने जस्तो अगाडि रिभिल गरेको भए।
म त अझै एउटा कुरामा एउटा कुरा थपेन भने सरी, त्यो एउटा कुरामा चाहिँ म स्योर छैन क्या अझै पनि क्या।
उसको
हुन त फिल्मले चाहिँ हामीलाई त्यही नै बिलिभ गराउँछ हुन चाहिँ, तर स्टिल हुन्छ नि त्यो बच्चा सौगात मल्लकै हो भनेर रजिस्टर गराउन खोजेको थियो र भन्ने जस्तो एउटा कुरा क्या त्यो।
अनि त्यो सायद यस्तो पनि भयो नि त, अब त्यो रेजिस्टर कसरी गराउने, आखिर त्यसको भोइस भनेको कुमारी हो नि त, त्यो कुमारीको हेल्पलेसनेस देखाउन खोजे जस्तो लाग्छ कि मलाई।
अनि
अनि त्यो कस्तो हुन्छ त्यो
होइन, बच्चा त उसकै हो, त्यो त उसको अब अनलेस अब
त्यो त फिल्ममै त्यसरी देखाएको छ नि त।
she was अब रेप्ड वा कुनै हिसाबले त्यो नभइन्जेलसम्म, किनकि त्यो उसको लभ टुवर्ड्स सौगात मल्ल त प्यारामाउन्ट देखाएको छ नि त स्टोरीले त।
अँ, त्यसरी देखाएको छ।
अनि त्यो टाइम ल्याप्स पछि चाहिँ के अरे त्यो पर्टिकुलर ठाउँपछि मलाई चाहिँ त्यो लाग्छ है, जस्तो उसले सौगात मल्ल के हो भनेर पनि त भनौँ न त्यो भोकल्ली सक्दैन वा डिफेन्ड गर्न सक्दैन भनेर त्यो हेल्पलेसनेसलाई चाहिँ अझ एनहान्स गराए हो कि जस्तो लाग्छ मलाई।
अनि त्यो कुराले चाहिँ
मलाई चाहिँ त्यो यो कुरा कतै न कतै त्यो के भन्छ यसलाई प्लट होल जस्तो चाहिँ लाग्थ्यो कि मलाई त्यो हुन्छ नि, जस्तै सोनाम फर्केर घरमा आउँदाखेरि सोनामको आमाले भनेर आउँछ नि त उसलाई, के अरे कान्छाले कुमारीलाई भुँडी बोकाएर यस्तो भयो, कुमारी मऱ्यो भन्छ नि। अनि यदि उसलाई थाहा थियो भने किन पठाएन त कान्छाले लिन, किन 9 महिनासम्म कसलाई किन पठाएन र त्यो उता लेकतिर लिन, किन यत्तिकै उसलाई तडपाइरह्यो त जस्तो फिल भएको थियो मलाई चाहिँ।
आमा चाहिँ अन्डरस्ट्यान्डिङ छ भनेर देखाउनु खोजेको छ भन्नु खोजेको तिमीले?
होइन जस्तै सोनाम घरमा किन समन गर्नु गएन
होइन, गाउँबाट किन सौगात मल्ललाई समन गर्नलाई पठाएन?
त्यो राम्रो राम्रो क्वेसन हो यार त्यो।
नराम्रो क्वेसन हो हुन चाहिँ। अब I think उसको अब
त्यो डिस्टेन्स, त्यो
भनेपछि त्यो चाहिँ मलाई एउटा
डिस्टेन्स पनि होला।
सायद त्यो सुरुमा आएको त्यो जर्नी चाहिँ अलिकति उनीहरूले अलि सबैजना सजिलै जान नसक्ने भने जस्तो
हो, त्यो राम्रोसँग इस्टाब्लिस चाहिँ भएको छैन खासमा।
होइन त्यो राम्रो स्टाइलिस भएको छ नि त। त्यो त पछि फेरि मान्छे गाड्नलाई त्यत्रो युथहरू गएको छ भनेपछि someone of them might have gone up भन्नलाई जस्तो लाग्थ्यो, one of the plot hole जस्तो लाग्थ्यो मलाई चाहिँ।
अब हुनसक्छ अब I think it's also because the both of the characters are not त्यति लाइक बाई the society पनि जस्तो लाग्यो, त्यो जुन सोसाइटीमा छ नि, अथवा वर्थलेस।
वा वर्थलेस टाइपको सोसाइटीमा।
सौगात मल्लको त कान्छ नामै कान्छ नि त, अब शान्तिमा काम गर्ने यताउता गर्ने सेपर्ड यताउता खालको भयो,
त्यो त हो,
त्यही होला डिरेक्टरको प्रब्लम छ।
त्यही हुनसक्छ अब त्यो।
तर हो तपाईँले भने ठिक हो, त्यो सायद मलाई चाहिँ अझ यो कुरालाई चाहिँ अझ त्यो टाइम ल्याप्सहरू यताभन्दा पनि मलाई चाहिँ त्यो सौगात मल्ल जुन जर्नी गयो नि एकदम प्लेजेन्ट पिक्चरेस्क देखाइरहेछ नि त्यो डाँडाहरू, तर त्यो ट्रेल चाहिँ अलिकति टफ भइदिएको भयो कि जस्तो त्यो कान्छी के अरे कान्छी बनायो कुमारी एकचोटि जान खोज्छ नि होइन, कुदा कुदै जान, कुदा कुदै त्यो जान चाहिँ खोज्छ नि त, उसले सक्दैन नि त।
मेबी त्यो हुन्छ। त्यो मोमेन्ट चाहिँ राम्रो लाग्थ्यो त्यो नसकेर त्यो
अनि मेरो माइन्डमा चाहिँ
एउटा
हातको त्यो बच्चा त्यो वाला
त्यही थियो क्या, ऊ नआउनु भनेको चाहिँ वा ऊ अरूलाई नपठाउनु भनेको चाहिँ त्यो ट्रेल चाहिँ गाह्रो छ।
हो अल्सो अब के अरे सौगात मल्ल त लास्टमा त ऊ हुन्छ नि त, एटिट्युड लाग्छ नि त उसलाई पनि। यो सबैजना they might not be equipped अथवा गर्न सक्ने, चढ्न सक्ने, जान सक्ने त्यो नहुन सक्छ, बानी नहुन सक्छ कहीँ न कहीँ, कहीँ न
त्यो सायद सुरुमा भन्न सक्थ्यो होला, त्यो जुन काम
होइन अर्को
कहीँ।
आउँथ्यो नि, काम आएको थियो नि, के अरे सोनामले चाहिँ
जस्तै
काम
त्यसलाई 10,000 दिन्छ भन्दाखेरि त्यतिखेर मेबी थोरै राखेर त्यो ठाउँ चाहिँ एकदम त्यो ट्रेल चाहिँ एकदम गाह्रो ट्रेल थियो भन्ने वा त्यो जर्नीमा।
होइन अर्को कुरा त्यही हो कि जस्तै अब सोनामको आमालाई थाहा छ भने त्यत्रो स्टिगमा उसले किन फेस गर्नु पऱ्यो त कुमारीले एक्लै, किन उसको हेल्पमा कोही आएन त भन्ने कुरा जस्तो फिल भएको थियो मलाई।
होइन, त्यहाँ चाहिँ यस्तो सौगातको हो भन्दैमा भने पनि बिफोर म्यारिज त्यो कुरा भयो भन्ने कुराको चाहिँ
त्यो चाहिँ
ओके,
स्टिगमा चाहिँ
मेन झन् ठुलो हो क्या।
मेबी
कतिसम्म वर्थलेस छ त्यो क्यारेक्टरहरू त्यो सोसाइटीको लागि भन्ने कुरा चाहिँ इभन हुन्छ नि, त्यो माथि मरिरहेको हुन्छ अनि त्यसपछि कति दिन पछाडि भेटेको हुन्छ, अनि त्यसपछि त्यो गाडेर आउँदाखेरिको मान्छेको रियाक्सन हेरिरहेको हुन्छ नि,
रियाक्सन
रियाक्सन, उनीहरूले बोलेको कुराहरू
त्यो चाहिँ राम्रो लाग्थ्यो मलाई।
त्यो त्यसले कति वर्थलेस छ भन्ने कुराहरू कस्तो मजाले भनेको छ क्या त्यो फ्यु डायलग्सहरूले
हो।
त्यो चाहिँ मलाई राम्रो
एउटा सानो सिन मात्रै हुन्छ कि त्यो एकजना कि आइमे के पुछिरहेको हुन्छ नि, हाँसिरहेको हुन्छ कि त्यो हाँसी त्यो पास हुँदाखेरि, सो त्यतिले नै भन्छ नि त त्यो they don't really
हाँसिरहेको हुन्छ।
सायद त्यो चाहिँ हो।
feel anything for those characters भनेर।
तर त्यो मलाई चाहिँ त्यो सौगात मल्ल आउने पोसिबिलिटी वा त्यहाँ रिच गर्ने पोसिबिलिटी चाहिँ अझ डिस्टेन्ट छ भन्ने देखाइदिन सक्छ।
त्यो पनि लाग्थ्यो, किनकि लेक लाग्यो भनेर भने हुन्छ राति, बिहान तँलाई गाउँ पुऱ्याइन्छ भन्छ, एकै रातमा फेरि गाउँ झार्दैछ, त्यो टाढो छैन के हो के भयो जस्तो चाहिँ फिल भएको थियो मलाई।
अब मैले कन्फ्युज भएको थियो त्यो। अब त्यो एकै रात नहुनु पनि सक्छ त्यो खासमा, किनकि टाइम त त्यो देखाएको छैन हामीलाई,
त्यसलाई स्ट्रक्चरलाई अलिकति
त्यो चाहिँ देखिएको छैन, एकैछिनमा पुगेको देखिन्छ
हेर्दाखेरि चाहिँ एक रात जस्तो देखिन्छ, त्यही जम्पहरू चाहिँ फिल हुन्छ त्यस्तो सानो सानो जम्पहरू।
जस्तो मैले अघि निकाल्न खोजेको कुरा चाहिँ बाउन्ड स्क्रिप्टको कुरा थियो क्या। के अरे मलाई चाहिँ नोटिस कस्तो बेलामा हुन्थ्यो भन्दाखेरि होइन, के अरे जब सिनहरूको बिचमा त्यो एक्टरहरूले लामो लामो लिन थाल्थ्यो नि,
इम्प्रोभाइज त्यहाँबाट।
ए त्यो स्पेसिङहरू।
त्यो त्यसले चाहिँ मलाई अनइजी बनाउँछ क्या। त्यो मलाई केटिएम ककटेलको केसमा पनि फिल भएको थियो त्यो कुरा होइन, अनि यसमा पनि फिल भयो। फेरि त्यसको बाउन्ड स्क्रिप्टको अगेन्स्टमा चाहिँ होइन म, फेरि राम्रो इक्जाम्पलहरू पनि देखाएको छु क्या मैले, जस्तो कश्यपको फिल्महरू कतिवटामा बाउन्ड स्क्रिप्ट त्यसले गर्दैन होइन, अनि रेजिङ बुलको एक दुईवटा सिनहरूमा त्यस्तै गरिरहेको छ भन्थ्यो। अनि मलाई चाहिँ रिस्की लाग्छ क्या एकदमै क्या यसरी बाउन्ड स्क्रिप्टमा काम गर्ने। जस्तो बाउन्ड स्क्रिप्ट नभएको भए अझ प्रोपर स्क्रिप्ट भएको भए अझ बेटर हुन्थ्यो कि भन्ने कुरा हो क्या मेरो चाहिँ त्यो सिनहरू कि।
यस्तो पनि जस्तो लाग्यो मलाई चाहिँ।
भनेको
यसको अब राम्रो पार्ट भनेको चाहिँ यो मुभीमा एन्टायरली त्यस्तो क्ल्याप ट्र्याप डायलगहरू केही पनि छैन होइन। तपाईँले याद गर्नुभयो भने त्यो साथीसँगको सिनहरू यताउति पनि नर्मल भात खा, भात खा न खा, म जस्तो मोटो हुनुपर्छ, यत्रो भुँडी हुनुपर्छ, त्यो एकदम क्याजुअल कन्भर्सेसनहरू नै छ क्या। अनि त्यो लाइन्सहरू चाहिँ त्यसै मलाई चाहिँ त्यही लाग्थ्यो कि त्यो हेर्दाखेरि चाहिँ भनेको एकदमै राइटरबाट गाइडेड थिएन जस्तो लाग्छ क्या। त्यो मोमेन्टमा के कुरा डिमान्ड गर्थ्यो उनीहरूले त्यही कुरामा क्यारी गर्दै थियो जस्तो लाग्छ क्या, किनकि कुनै पोइन्टमा पुग्नु छैन क्या यहाँ क्यारेक्टरहरूलाई।
हो, अल्सो त्यो सौगत मल्ल क्यारेक्टर अलिकति इनोसेन्स पनि छ नि त उसमा, त्यो क्यारेक्टरमा नाइभ पनि छ नि त कति हदसम्म। अनि त्यो नाइभनेस त्यो राइटरले भन्दा नि I think त्यो एक्टर हिमसेल्फले नै पोर्ट्रे गर्दा झन् अझ अथेन्टिक भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो एउटा सिन चाहिँ कस्तो लाग्थ्यो साँच्ची तपाईँहरूलाई, त्यो उषा रजकको एकचोटि आमा हरायो के भनेर बाटो बाटो घुम्दा छ नि,
त्यो
म लस्ट भएको थिएँ त्यो एकछिनको लागि।
अनि त्यो के गरे जस्तो लाग्छ त्यो मैले खै त्यो उसको
डिपेन्डेन्सी
खै मलाई चाहिँ त्यो कुमारीको त्यो वे अफ कम्युनिकेसन उसको हातको
त्यो त राम्रै थियो त त्यो सिन।
त्यो त अगाडिबाटै थियो नि,
त्यो इस्टाब्लिस गर्नु खोजेको
अगाडिबाटै छ त्यो,
होइन त्यो त अगाडि नै थियो।
कि किनकि होइन, अनि त्यो फेरि मैले पनि पछि गएर हेरेँ अगाडि देखिन रहेछ फेरि त्यो।
अगाडिबाटै छ त्यो त
अनि त्यो के त्यो चिप थ्रिलको लागि मात्र राखेको के हो के हो जस्तो भएको थियो कि,
चिप थ्रीलाई चाहिँ
जस्तै के त भन्नु खोजे जस्तो देखाएको छ नि त, आमा हरायो एकैचोटि भन्ने बित्तिकै खोजेको बित्तिकै
मलाई चाहिँ जस्तो अब कान्छा छैन यो छैन
आमा त छोडेर गएको हो नि त।
होइन, त्यो बेलासम्म छोडेको छैन नि त्यो बेलासम्म। अनि त्यसपछि उता ए तेरो आमा त बारीमा गएको छ आइज खाना खा भने भन्छ नि त।
छोडा न नजिकै गएको हुन्छ भनेर मलाई चाहिँ जस्तो त्यही लाग्यो।
ए
जस्तो अब सौगातमा त्यो छैन, उसलाई एक्लो फिल गराएको मोमेन्ट जस्तो क्या, जस्तो ऊ कतिको again coming back to helpless छ भन्ने कुरा क्या।
हो हो, सुरुको
त्यो एकैछिन आमा नहुँदा पनि प्यानिक गरेर, किन कोही छैन नि त उसको अरू,
हो,
ओके, त्यो
त्यो
अनि ऊ
that makes sense.
मोमेन्टहरू।
Dependent पनि त आमामै छ नि त, लिटरली पनि खानासाना सबै आमाले बनाइरहन्छ। सुरुको त्यही त्यो जुन डायलग तपाईँले भन्नुभयो त्यो पनि आमाको एक्सपोजिसन खास राखेको त्यही कारणले हो नि त, अडियन्सले बुझाउनु that she cannot survive on her own भनेर देखाउनु खोजेको हो नि त। अनि एकछिन आमा गयो भन्दा ऊ अतालियो त एकदम ठिकै कुरा हो नि।
मलाई त ठिकै लागेको थियो त्यो सिन चाहिँ।
Okay,
मलाई राम्रो लाग्थ्यो त्यो, मलाई चाहिँ यो पनि राम्रो लाग्थ्यो मलाई त त्यो युज गरेको।
मलाई त्यो मोमेन्टको चाहिँ त्यसमा राम्रो लाग्थ्यो, त्यो कुमारी चढ्न खोज्छ, त्यसपछि चढ्न सकेपछि त्यो गर्दा चाहिँ फिल भएको थियो त्यो मोमेन्ट चाहिँ।
छिन्छ कि भन्ने
त्यसपछि चाहिँ डेथ सिन स्पोइलर
त्यो पनि मलाई राम्रो लागेको त्यो पनि हो कि साउन्डमा चाहिँ कस्तो मजाले गरेर त्यो त्यसको एकदम प्रोमिनेन्ट छैन नि त्यसको आवाज, याद गर्नु तपाईँहरूले हेर्दाखेरि एकदमै ठुलो छैन नि आवाज,
अँ
छैन।
सानै छ क्या त्यो। त्यो मलाई एकदम मन पऱ्यो कि त्यो चाहिँ त्यो क्यारेक्टर जस्तै छ भनेर देखाउनु खोजेको छ कि।
त्यो ओभरअल मुभीको स्ट्रक्चरलाई नै हेर्दाखेरि चाहिँ जस्तो मलाई चाहिँ के लाग्यो भनेदेखि मुभी अब स्ट्रक्चरमा आउँदाखेरि होइन, मलाई चाहिँ 1 घन्टा 14 मिनटदेखि 20 मिनटमा मुभी सिद्धिनुपर्छ जस्तो लाग्थ्यो। जुन मुभी चाहिँ 1 घन्टा 51 मिनटसम्मको छ रन टाइम होइन, त्यहाँसम्म छ।
हजुर,
त्यो पछाडिको चाहिँ मलाई एकदमै स्ट्रेच लागेको कुरा हो एउटा चाहिँ होइन त्यो
मलाई पनि ड्र्याग फिल भयो लास्टमा।
मैले त्यो त सबैलाई फिल भएको थियो।
पछाडिको।
सबैलाई फिल भयो होला त्यो एक हिसाबले।
अनि अब अगाडि चाहिँ के भयो भनेदेखि त्यो एकदमै न्यारो क्यानभस छ नि त मुभीको, केही भन्नु नै छैन मुभीलाई भने जस्तो के, भनेको एकदम धेरै कुरा केही पनि भन्नु छैन नि त्यो मोमेन्टहरूलाई बाँच्नुमा। खै मैले चाहिँ मुभीलाई त्यही कुरा एडभान्टेजेस पनि भयो अनि त्यही कुराले त्यो एउटा डिसएडभान्टेज पनि क्रिएट गर्यो जस्तो लाग्यो क्या। जुन चाहिँ अब लिटरल स्टोरी टेलिङको फर्मुलामै फर्किने हो भने हाम्रो त नर्मल कन्फ्लिक्टले नै डेभलप गर्छ नि त स्टोरीलाई हाम्रो त जुन एरिस्टोटलदेखिकै जुन स्ट्रक्चर छ हामीले पढ्ने वा जुन जापानिज उहरू छ, त्यो कन्फ्लिक्टले नै बिल्ड गर्छ नि त, विभिन्न खालको कन्फ्लिक्टले। अनि त्यही कन्फ्लिक्टको एब्सेन्सले मुभीलाई एकदम स्क्याटर्ड हुन पनि दिएन, राइट, एउटै पर्टिकुलर दुइटाको पनि। तर एट टाइम्स फेरि मलाई त्यही कन्फ्लिक्टै पुगेन कि एउटा कन्क्लुजिभ वेसम्म मुभीलाई ड्राइभ गर्ने। त्यो कन्फ्लिक्ट भन्दैमा एकदम ओभर्ट बाहिरको हुनुपर्छ भन्ने थिएन, राइट। त्यही लाग्यो मलाई चाहिँ। त्यो भएर यो त्यसमा चाहिँ म अझै पनि राम्रोसँग कम्प्लिट आफ्नो आन्सर चाहिँ भेटाएको छैन कि भनेको स्ट्रक्चरको हिसाबमा चाहिँ के हो त भन्दाखेरि फाइदा पनि त्यसमै देखेँ मैले, त्यसको घाटा पनि त्यसमै देखेँ कि।
अब खै अब त्यो खै किन हो त्यस्तो गरेको, मलाई पनि त्यस्तो एपिकनेस देखाउन गर्नु खोजेको हो कि के हो त्यो स्टोरीको होइन।
मेबी मलाई चाहिँ त्यो लाग्छ, किनकि त्यो ठ्याक्क त्यो मरिसके भन्नाले जब त्यो पागल पागल जस्तो हुन थाल्छ नि सौगात मल्ल क्यारेक्टर, त्यो एन्डिङ चाहिँ यही होला सोचिरहेको थिएँ मैले। त्यो जुन आफ्टर लाइफमा उनीहरू भेटिन्छ नि, एन्डिङ चाहिँ यही होला अब चाहिँ। अनि त्यो जुन ड्र्याग हुँदै गयो, ए एपिकनेस देखाउनु खोजेको होला, त्यो क्यारेक्टरको लोनलिनेस देखाउनु खोजेको जस्तो लागिरहेको थियो। तर इन अ वे मलाई ड्र्याग चाहिँ फिल भइरहेको थियो। अझ गीत पनि जब प्ले हुँदाखेरि चाहिँ एकदम आउट अफ प्लेसै लागिरहेको थियो कि यार किन यत्रो गरिरहेको छ जस्तो फिल भएको थियो मलाई।
अनि त्यसले मलाई चाहिँ जस्तो स्ट्रक्चर लेनदेन भएको कारणले चाहिँ झन् मलाई त्यो लास्टको ल एटलिस्ट सौगात मल्ल अब लगभग प्रेडिक्ट त गर्न सकिन्थ्यो मर्छ भनेर, जुन त्यो प्रोसेस देखाएको छ नि मलाई त्यहाँ चाहिँ अलिकति क्यारिड अवे जस्तो लाग्यो क्या।
No.
जस्तो डिरेक्टरलाई चाहिँ जुन वेमा सौगात मल्ल मर्छ नि त्यो प्रोसेस त अलिक युनिक छ नि त, आफूलाई त्यहाँ टाई गरेर अनि त्यसमा ढुङ्गा यसरी फाल्ने होइन, त्यो प्रोसेस चाहिँ युनिक छ, तर त्यसको रिजल्ट हो नि त मेन म्याटर गर्ने त होइन।
कुन प्रोसेस भन्नुभयो?
अनि म चाहिँ त्यो प्रोसेस देखाउँदाखेरि अब त्यो मर्छ थाहा छ होइन, न त्यहाँ कोही बचाउन आउँछ भन्ने पनि छैन, केही छैन। त्यो ल यसले यो फाल्छ तल, यो यस्तो हुन्छ अनि के त भन्ने जस्तो अगाडि नै त्यो प्रिएम्प भइसकेको थियो कि त्यो के हुँदैछ भन्ने कुरा क्या। अनि त्यसले चाहिँ मलाई जस्तो त्यो लास्टमा चाहिँ एनर्जी चाहिँ अलिकति, अनि जुन
के रिजन थियो होला त्यसरी मार्नु, त्यसरी त्यो
मलाई चाहिँ त्यो प्रोसेस अफ किलिङ चाहिँ अलिकति युनिक भए भएर त्यसमा क्यारिड अवे भयो कि जस्तो लाग्यो क्या।
युनिक छ
यो बाँध्या छ, ढुङ्गा यहाँ छ, यस्तरी बस्या छ होइन, त्यो प्रोसेस आफैमा हेर्दाखेरि वाह खतरा हिसाबले मऱ्यो भन्ने हुनसक्छ नि त।
हुनसक्छ। मलाई चाहिँ फेरि यसो हेर्दाखेरि चाहिँ मेबी that was त्यो त्यति बेला चाहिँ क्यारिड अवे भएको थिएन कि डिरेक्टर जस्तो लाग्छ। Maybe I think he knew त्यो केही मोमेन्ट अगाडि चाहिँ त्यो यसरी चाहिँ हुन्छ, मर्छ, यसको फेट चाहिँ यसरी हुन्छ भन्ने कुरा चाहिँ दिमागमा थियो जस्तो लागिरहेछ हेर्दा, किनकि त्यो बिल्डअप गर्दै लग्न सक्ने कुरा जस्तो चाहिँ लागेन कि मलाई चाहिँ मुभी हेर्दाखेरि जुन त्यो प्रोसेस छ नि उसको, त्यो चाहिँ लास्टमा चाहिँ यस्तै राख्छु भन्ने एउटा माइन्डसेट चाहिँ थियो कि जस्तो लाग्छ मलाई
होइन, जस्तो मैले भनेको चाहिँ त्यो carried away in a sense कसरी भनेको, त्यो प्रोसेस चाहिँ थाहा छैन, त्यो प्रोसेस चाहिँ अडियन्सलाई एन्टायरली देखाउनु पर्थ्यो कि पर्दैन थियो भन्ने चाहिँ मेरो क्वेसन क्या।
देखाउनु।
त्यो अगाडिको जस्तो त्यही पेसमा लगायो होला कि, जसरी जुन पेसमा लगाएको छ नि, स्लो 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 पेसमा लगाएको छ, हरेक सिनको त्यो बिल्डअप गर्दै लगाएको छ नि, त्यही पेसमा लगायो होला।
I think
जस्तो त्यो लिजेन्ड जस्तो गरेर सुनाएको छ नि फर्स्टदेखि नै, अनि त्यसकै एन्सर जस्तो भयो क्या। जस्तो फर्स्टमा त्यो के झाँक्री आउँछ होइन, उसलाई उसले स्टोरी सुनाउँछ त्यो दुईजनाको, त्यो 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 जुन पेस लगिरहेको छ नि त्यो क्वेसनको एन्सर दिए जस्तो गरेर त्यो लिजेन्ड यसरी भएको थियो होला जस्तो कि।
लास्टमा पनि त्यसरी
सायद त्यो यस्तो पनि भयो होला, त्यो डेथलाई अलि अगाडि ल्याइदिएको भए त्यो पनि लाग्दैन। त्यो स्ट्रेच प्लस त्यसमाथि त्यो मर्ने बेला छिटो मार्दैन भने जस्तो खालको क्या, त्यो लास्ट मोमेन्टमा गएर एक त 25 मिनट स्ट्रेच भइसक्यो पागल भएर, लास्टमा फेरि मर्ने बेलामा पनि त्यो स्ट्रगल।
तर जे भयो भने अल्टिमेटली
खोइ दाइ, मलाई चाहिँ कतै कता बिल्डअप रङ भएको कि जस्तो लाग्छ। के अरे ऊ कुमारको, ए कुमार होइन के हो,
कुमारी र कान्छा
कान्छाको अझ बढी यर्निङ देखाउन सकेको भए चाहिँ त्यसरी मरेको जस्टिफाइड हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। त त्यो बिल्डअप चाहिँ राम्रोसँग जस्टिफाई नभए भएर त्यो मरेको चाहिँ हल्का स्ट्रेचिङ राखेको हो कि जस्तो लाग्यो।
कुमार कान्छाको।
जस्तो अल्टिमेटली गुड फिल्म चाहिँ म किन भन्छु भन्दाखेरि होइन, जस्तो जतिसुकै त्यो ड्र्यागहरू छ होइन, मलाई त्यो जुन लक्ड स्क्रिप्ट नभएको जुन खड्केको कुराहरू भयो होइन त्यो सिनहरूमा, त्यो सबै चिजहरू छ, तर अल्टिमेटली त्यो मलाई फोर्सफुल्ली त्यसले तान्यो कि लास्टमा गएर त्यो इमोसनल बनायो कि जसरी उनीहरूको
कान्छा।
होइन, मलाई त खै मलाई त एउटा अनेस्ट मुभी हेर्न पाउँदाखेरि आएको प्लेजर चाहिँ सबैभन्दा सुप्रिम लेभलमा छ कि यो हेर्दाखेरि भित्र पर्फर्मेन्स राम्रो राम्रो छ, तर डिरेक्टरले त्यो स्ट्रेच लिइदिनु भनेको पनि डिरेक्टरले म यसरी भन्छु फिल्म म भन्छु भने नि त स्ट्यान्ड, त्यो कुराले चाहिँ मलाई सबैभन्दा ठुलो प्लेजर दिएको हो क्या।
आफ्नो स्ट्यान्ड लिएर गरे जस्तो नि त।
जस्तो ए होइन अडियन्सलाई स्ट्रेच लाग्छ, let's go this road, हामीले अहिले डिस्कस किन गरिरहेको छौँ हामीलाई मन पर्छ, तर डिरेक्टरले एटलिस्ट त्यो होल्ड त लियो नि स्टोरीमा, लजिक त हामीले खोज्न सकिन्छ एन्टायर मुभीको बेस होस् जे होस् होइन, त्यो भने क्यानभस पनि सानो छ केही भन्नु छैन, त्यो हो आफ्नो ठाउँमा।
हो।
बट then आफ्नो थट प्रोसेस र आफ्नो स्टोरी टेलिङमा त्यसरी चाहिँ होल्ड अन गर्नु भनेको चाहिँ एकदम करेजियस कुरा हो जस्तो लाग्छ।
स्ट्यान्डिङ जस्तो यतिको फिल्महरू बन्छ भने चाहिँ नेपालको सिनेरीमा I'm ready to pay,
हामीले
X amount of money to watch in hall.
अनि हलमा गएर
तिरेर पनि हेरे हो यो, फेरि तिरेर हेरौँला।
त्यसको लागि चाहिँ म रेडी हुन्छु।
साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही।
मेरो पनि तल त्यही छ।
Somewhere down below here or here or here or here.
Thank you.